मान्य श्री मोहन बहादुर बस्नेत, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, जब बर्सातको याम सुरु हुन्छ, मेचीदेखि महाकालीसम्मका विभिन्न जिल्लाका खतरायुक्त ठाउँमा बसोबास गरेका बस्तीहरू आतङ्कित हुन्छन्। अहिले फेरि बर्सात सुरु भएपछि देशका विभिन्न जिल्लाहरूमा बाढी पहिरोको आतङ्क फैलिएको छ र यो बाढी पहिरोको आतङ्क यो वास्तवमा अप्रत्याशित रूपले आउने प्रकोप होइन। कहिले कुन जिल्लामा जान्छ, कहिले कुन जिल्लामा जान्छ, कहिले के अप्ठ्यारो ल्याउँछ, कहिले के अप्ठ्यारो ल्याउँछ, जनधनको क्षति कहिले कहाँ बढी कहाँ घटी मात्रै हो। यो सधैँभरि निरन्तर रूपमा नेपालमा धेरै वर्षदेखि चलिरहेको प्रक्रिया हो। तर यसलाई व्यवस्थापन गर्ने विषयमा सरकारले ध्यान कति दिइरहेको छ भन्ने विषयमा यो ध्यान पुगेको छैन भन्ने कुरा यो सत्य हो। त्यसैले चाहे सप्तरीको कुरा गरौँ, चाहे पर्वतको कुरा गरौँ, चाहे सिन्धुपाल्चोक दोलखाको कुरा गरौँ, चाहे स्याङ्जाका कुरा गरौँ, भोलिका दिनमा फेरि थपिँदै जान्छन्। भाद्र महिनासम्म कति यस्तो विपत्ति बेहोर्नु पर्ने हो नेपाली जनताले, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसैले यो विपद व्यवस्थापन सम्बन्धी ऐन संशोधनका कुरा पनि छन्, परिमार्जनका कुरा छन् र यो विपद व्यवस्थापनलाई राज्यको एउटा महत्त्वपूर्ण निकाय वा अङ्गले नै काम गर्ने पर्ने अवस्था देखिन्छ। गृह मन्त्रालयमा सहसचिवको नेतृत्वमा रहेको एउटा युनिटले आजसम्म काम गरिरहेको अवस्था छ। भूकम्पको त्यत्रो पीडा बेहोर्नु पर्यो, बाढी पहिरोको यत्रो पीडा सधैँभरि बेहोरिरहेका छौँ। त्यसकारणले योतर्फ सरकारको ध्यान गम्भीरतापूर्वक जान जरुरी छ र सबै पार्टीका नेताहरू एक ठाउँमा बसेर र देशमा पर्ने यो सधैँभरि आइरहने विपत्तिलाई कसरी समाधान गर्ने, स्थायी रूपमा दीर्घकालीन रूपमा सोच राखेर गर्ने यो विषयमा ध्यान जान जरुरी छ। म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत पूर्ण रूपमा यो सदनकै ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, काठमाडौँ मुगलिन, मुगलिन नारायणघाट सडक देशकै लाइफ लाइनको रूपमा रहेको यो सडक हो। यहाँ कहिले कृष्ण भिरको नाउँमा, कहिले अर्को भिरको नाउँमा सधैँ पनि अप्ठ्यारो परिरहेको छ र अहिले पनि यो चाहिँ मुगलिन र नारायणघाट खण्डमा जो पहिरो गइरहेको छ। हाम्रो पहाडको अवस्था सबैलाई थाहा छ, प्राविधिक रूपमा कसरी हेरेको हो। फोर लेनको सडक बन्ने भनेका छौँ, ठुल्ठुला पहाड कटानी गर्न थालेपछि माथिबाट बाढी के पहिरो आउने कुरा स्वाभाविक हो र यो लामो समयसम्म खोल्न नसकेको अवस्थामा देशको उद्योग धन्दा बन्द, व्यापार, पर्यटन, आवत जावत सबैमा ठुलो प्रभाव अथवा असर परिरहेको अवस्था भएको हुनाले यसलाई सरकारले एउटा अब दिगो वैकल्पिक सडकको रूपमा चाहिँ अर्को सडक अर्कोतिरबाट चाहिँ सडक खोल्ने हामी फास्ट ट्र्याकका कुरा गरिरहेको छौँ, अरू त छँदैछन्, त्यसले मात्रै समस्या समाधान हुँदैन र बेली ब्रिजहरू हालेर भए पनि चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ। होइन भने जानी जानी मुलुकलाई अप्ठ्यारो र अरबौँ खरबौँ रुपियाँ नोक्सानी हुने काम देखादेखि हामी बसिरहेका छौँ। त्योतर्फ गम्भीरतापूर्वक कुनै पनि सरकारले लिएको अवस्था देखिँदैन, यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा 2 दिन अगाडि एउटा गाडी दुर्घटना हुँदा धेरै ठुलो सङ्ख्यामा त्यहाँ जनताको विचलित छ। उपत्यकाका विभिन्न हस्पिटलहरूमा चाहिँ बिरामीहरू यत्रतत्र राखिएको छ, उपचार राम्रो पाइरहेको अवस्था छैन। उनीहरूलाई चाहिँ शीघ्र उपचार र निःशुल्क उपचारका लागि म सम्माननीय सभामुख महोदय मार्फत म चाहिँ स्वास्थ्य मन्त्रालय अथवा नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।